हेलो साथीहरू, गुड इभिनिङ एन्ड नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ अहिले? म भने तपाईँहरूको माझमा फेरि पनि एउटा नयाँ भ्लग लिएर उपस्थित भएको छु। आशा छ तपाईँहरूले यो भ्लगलाई पनि एकदमै मन पराइदिनु हुनेछ र यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनेछ। साथीहरू, आजको भ्लगमा म तपाईँहरूलाई अनि हाम्रो यानि कि मेरो घर वरिपरि रहेको गार्डनहरू चाहिँ देखाउन गइरहेको छु। यहाँ रोपेका फुलहरू। अनि नानीले पनि हाई भनिरहेको छ चक्कु लिएर। ल हाई भनिदेऊ, हाई साथीहरू भनिदेऊ।
हाई भन्नु।
ल साथीहरू, हाम्रो फुलहरू चाहिँ यसरी रहेको छ, यहाँदेखि हेर्न सक्नुहुन्छ। यो तिउरीको फुल, यो चाहिँ पहिरोले गर्दाखेरि यहाँ भत्किएको छ। अनि उता मनी प्लान्ट पनि भत्किएको छ। अनि यसरी फुलको बगैँचाहरू छ है साथीहरू। तपाईँहरूको के कस्तो फुलहरू छ है यता देख्न सक्नुहुन्छ। अनि यो तिउरी फुल भन्छ हाम्रोतिर त, अनि मजाले फुलेको छ है। अनि यो चाहिँ हाम्रो गार्डन हो है।
कसले गराएको मैले?
फुलहरू चाहिँ यो चाहिँ हाम्रो म्याडमले गराउनु भएको हो। हेर्न सक्नुहुन्छ, कुनै फुलहरू फुल्ने तयारीमा छन्। अनि यो देख्नु भएको छ, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरूले? यसको पातलाई चाहिँ खायो भने अनि पत्थरको लागि पनि यसले काम गर्छ भन्ने चाहिँ भन्नुहुन्छ बुढापाकाले गाउँघरमा।
मेन त्यो देख्नु।
अनि देख्न सक्नुहुन्छ यो। अनि दुःखद लाग्दो कुरा के छ भने साथीहरू, यति राम्रो राम्रो फुलहरू अब चाहिँ फालिनेवाला छ है साथीहरू। अनि यो जग्गालाई चाहिँ हामीले खार्दैछौँ। अनि स्मरणको लागि पनि मैले आज चाहिँ भिडियोहरू गराउन गइरहेको छु। यसलाई चाहिँ हामीले अलिकति यो जग्गा अग्लो भएको कारणले गर्दाखेरि हामी खार्न गइरहेका छौँ यसलाई अब। अनि अब एक दुई दिनमा यो सबै रहर लाग्दा फुलहरू चाहिँ नाश हुनेछन्।
यसलाई कसरी
एकदमै दुःखद लाग्दो कुरा छ है। अनि यसलाई के फुल भन्नुहुन्छ तपाईँहरूले? अनि यो चाहिँ कटिङ फुल हेर्न सक्नुहुन्छ, भेरी नाइसमा छ। त्यसै गरी यो एकदमै लामो क्षेत्रफलमा छ है। यो फुल छ, यो पनि छ यहाँनिर हजारे फुल। अनि यहाँनिर छ यो, अनि यो फुल रहेको छ, यसलाई चाहिँ रोग लागे जस्तो छ। अनि यहाँ चाहिँ घन्टी फुल फुलेको रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ घन्टी फुल फुलेको छ, एउटा चाहिँ फुल्ने तयारीमा रहेछ। अब भने म तपाईँहरूलाई एउटा अचम्मको चिज देखाउन गइरहेको छु है, एकैछिन धैर्य गरिदिनु होला। त्यो चाहिँ के होला भनेपछि साथीहरू यो हो, हेर्नुहोस् त, यो गोलो घेरामा चाहिँ हामीले यसलाई बनाएका छौँ, तर यहाँनिर झारहरू आएको छ है। अब मान्छेको जात हेर्नुहोस् त कति स्वार्थी हुन्छ होइन, चाहिँदाको भाँडो नचाहिँदाको ठाँडो भने जस्तै। अब यसलाई हामीले फाल्ने भएको कारणले गर्दाखेरि यहाँनिर हामीले केही पनि गोडमेल गरेका छैनौँ, तर यो गोलो आकारमा छ है, सरी चौतर्फी। यो कति राम्रो छ। अनि यो चाहिँ हामीले यसलाई धुपी सल्लाह है, बिचैमा धुपी सल्लाहको छ बोट।
माइतबाट मम्मीले पठाइदिनु भयो।
अनि यसरी यो चाहिँ हाम्रो माइती घरबाट आएको अरे है, मेरो म्याडमले जानकारी गराउँदै हुनुहुन्छ। माइती घरबाट ल्याएको धुपी सल्लाह कति रहर लाग्दो ठुलो भएर बढेको थियो। अब यसलाई फाल्न त हुँदैन साथीहरू, तर उखालेर एक ठाउँ राख्नुपर्छ। अनि पछि यसलाई खारिसकेपछि हामीले फेरि व्यवस्थापन गर्नेछौँ। सो साथीहरू, यो चाहिँ राउन्ड सेपमा रहेको छ है फुलबारी। यसै गरी साथीहरू, यो चाहिँ गमला फुल हो। अनि गमलामा रोपिएको छ, हेर्न सक्नुहुन्छ। यो गमला फुल चाहिँ हामीले यसरी रोपेका छौँ। अनि साथीहरू, अब भने तपाईँहरूको माझबाट म छुट्टिन लागेको है। अनि हस् त साथीहरू, अनि तपाईँहरूलाई आजको ब्लग चाहिँ कस्तो लाग्यो, पक्कै पनि मन परेको होला भन्ने म आशा गरेको छु।
सबैजनालाई फेरि पनि नमस्ते, बाबाई।